तपाईँले भयवादका माध्यमले मणिपुरको नेपाली साहित्य परिषद मणिपुरलाई जुन अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनु भएको छ, त्यसका लागि सम्पूर्ण मणिपुरका तर्फबाट म तपाईँलाई धन्यवाद दिन्छु। मैले यहाँ दुईटा प्रश्न राखेको छु। नम्बर 1, भयवादले भय त देखाउँछ, यसबाट निवारणको उपाय सायद प्राय देखिँदैन, किन? एउटा प्रश्न भयो। भयवादले भय त देखाउँछ, यसबाट निवारणको उपाय प्राय देखिँदैन, किन? नम्बर 1 क्वेसन। तपाईँ विश्व भ्रमण गर्नुहुन्छ त हामीले के काम गर्नुहुन्छ भन्दा त अघि टङ्कनाथ सरले पनि भनिहाल्नुभयो, म त सामान्य चौकीदार भनेर। त तपाईँ विश्व भ्रमण गर्नुहुन्छ, यसको फन्डिङ कसले गर्छ? कि यो कुनै एनजिओले यसलाई चलाउँछ कि तपाईँ कसरी यो विश्व भ्रमण अमेरिका गए भन्नुहुन्छ, अस्ट्रेलिया गए भन्नुहुन्छ, बङ्गलादेश गए भन्नुहुन्छ, आज भारतका विभिन्न युनिभर्सिटीहरू घुम्दै हुनुहुन्छ, आज मणिपुर युनिभर्सिटी घुमेर आउनुभयो, यसको फन्डिङ कसले गर्छ? मेरा दुईटा प्रश्न।
धन्यवाद भवानी सरलाई। भयको निवारणको बारेमा हामी धेरै सोचिरहेका हुन्छौँ र के हुन्छ भने सवालमा चाहिँ कस्तो किसिमको भय हो र कुन स्रोतबाट उत्पन्न भएको छ। अब सबै भयहरूको समान ढङ्गबाट निवारण हुन्छ भन्ने मलाई लाग्दैन, तर भयहरूको स्रोतको आधारबाट त्यसका निवारण हुन्छ। त्यही हो भयवादको सिद्धान्त। जस्तै एउटा साथी र अर्को साथीमा चाहिँ शङ्काबाट अब ईर्ष्या।